ओइ। So film, I am back. अब कति न राजेश हमालले आए जस्तो गर्दै त मैले त।
कति न राजेश हमालले आए जस्तो गर्दै त मैले त।
सो हेलो एन्ड नमस्ते एभ्रिबडी, होप सबजना सन्चै हुनुहुन्छ होइन। अनि म पनि सन्चै नै छु। सो अनि अब आज चाहिँ याङनामको हाम्रो यताको यात्रा सकिसकेको छ। आज चाहिँ म फिल्म फर्किँदैछु। अहिले चाहिँ म चोलोङकोमा छु, चोलोङ लाउँदैछ। अरे म त जुत्तै लाउनु भुलिरहेको छु। सो पहिले म अब जुत्ता लाउँछु नि, तपाईँहरूसँग एकछिन पछाडि भेट्छु यता। सो अहिले चाहिँ हामी लागिसकेको छौँ होइन। मैले अघि जुत्ता लाउनु भुलेछु, जुत्ता सुत्ता लगाएर अर्को आन्टी अङ्कलहरूलाई बिदा मागेर हामी लागिसक्यौँ। म त्यहाँ आन्टीहरूको नि हिजो भनेको छ खाना खाँदै हुन्थ्यो र मैले नझिकेको। अनि आज अनि हिजो चाहिँ म मेलाको यसो भ्लग बनाऊँ भनेको, फेरि हिजो कस्तो भयो भन्दाखेरि अलिक धुम्यो पनि, अलिअलि पानी पनि पर्दै थियो। सो मेला खासै ठुलो लागेन, तर मान्छेहरू चाहिँ निकै आएको थियो। सो मैले अनि भिडियो गरिनँ, तर मसँग मेलाको टाइम ल्याप्स छ, मैले त स्टोरीमा नि हालेको थिएँ होइन। तपाईँहरूले कतिजनाले त हेरिसक्नुभयो होला। अब स्टोरी मेरो फेसबुकमा फ्रेन्डहरू नहुनेहरूले स्टोरी नहेर्नु हुनेहरूलाई चाहिँ म यहाँनिर टाइम ल्याप्स हालिदिन्छु है त। टाइम ल्याप्स पछाडि भेट्छु तपाईँहरूसँग। सो तपाईँहरूले टाइम ल्याप्स हेरिसक्नुभयो होला होइन, कस्तो थियो भनिदिनु होला। यहाँ त दामी त बादलहरू उक्लिँदैछ, तर आज पनि धुमिरहेको छ। अनि याङनामको बसाइ अति नै बवाल भयो। चोलोङले पनि दामी गरी राम्ररी बसायो, राम्रो खुवायो होइन। Thank you तिमीलाई पनि। ल अनि यहाँ अगाडि चोलोङले कुदाउँदैछ, विवेकले चाहिँ कुदाउँदाखेरि यसो हेरिदिन्छ, तर चोलोङले हेर्दैन किनभने सिरियस भएर कुदाउँछ। भर्खर भर्खर कुदाउनु थालेको छ बाइक। सो अनि अरू त्यस्तै हो। याङनाम आकाशे बतासे डाँडा उता उता सब बबाल, उता खलङ्गाटार पनि दामी थियो। अनि अब छुटेको ठाउँहरू होइन, म नआएको ठाउँहरू चाहिँ अब पछि पछि आइहाल्छु नि, आफ्नै ठाउँ छ, आफ्नै ठाउँमा छ होइन। अनि अब पछि पछि आउँछु यता नगएको ठाउँहरू चाहिँ। सो अनि खलङ्गाटार पनि अति नै दामी रहेछ, मेलाहरू पनि राम्रो नै लाग्दो रहेछ, मान्छेहरू चाहिँ अति नै धेरै नै आएको थियो मेलामा। सो अनि अब पहिले हामी आज पनि आज बाटो दुईवटा रहेछ, यताबाट तल तृतीयतिर झर्ने बाटो पनि रहेछ एउटा, एउटा विवेककोतिरबाट जाँदा पनि हुन्छ। सो अनि हामी चाहिँ तृतीयतिर झरौँ भनेको, फेरि विवेकले बोलाइहाल्यो। सो अनि विवेककोमा जाने हो पहिले। ओइ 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 आइया। उफ। आइया। ल हिलो लागेछ, केही भएन मलाई त। ओए दामी ठोक्यो यार, ढुङ्गामा भत्तै हुत्यो क्या। एकछिन पख, एकछिन रोक, एकछिन लगाइदियो एकछिन। कि किन हुन्छ सक्छौ? अरे ल।
तर झ्याप्पै गाडी रोक्यो क्या।
आइए। सो हामी चाहिँ विवेककोमा आइपुग्न आँटिसकेको छौँ। अनि आइपुग्न आँट्दा आँट्दै त्यहाँदेखि हाल्नु होला ढुङ्गाले ठोकिएर, हुन त केही पनि भएन, यस अलिकति ठोकियो होइन, अलिकति ढुङ्गामा ठोकिएर चाहिँ बाइक थोरै कन्ट्रोल भएन क्या। चोलोङको चाहिँ त्यहाँ थोरै ठोकिएछ। अनि चोलोङ अब यहाँ पनि अलिकति अप्ठ्यारै छ बाटो। अनि चोलोङले एक्लै लिएर आउँछु तिमी हिँड्दै गर भन्यो। अनि अब रिस्क लिनु हुँदैन नि त, सो म हिँड्दैछु अलिकति। यहाँ त यस्तो छ बाटो। अनि त्यो सबै यसको क्रेडिट विवेकलाई जान्छ, किनभने हामी तल्लो बाटो चाहिँ आउनु आँटेको थियौँ, यसले गर्दा माथिल्लो बाटो आएको, तैँले गर्दा चोलोङको हालत भयो हेर केटा। तर चोलोङ पनि खासै तर ठोकेको छैन। अनि अब यता देख्न सक्नुहुन्छ यहाँनिर अलिकति बाटो अप्ठ्यारो अप्ठ्यारो नै छ, तर धेरै अप्ठ्यारो बचायो चोलोङले। दुई ठाउँमा, योभन्दा अगाडि पनि दुई ठाउँमा उत्तिनु खोज्दै खोज्दै अलिकति बच्यो, केही पनि भएन, कन्ट्रोल गऱ्यो। तर यहाँ चाहिँ अलिकति चोलुङलाई थोरै गाह्रै पऱ्यो, अनि लिएर आउँदैछ चोलुङले। सो अब म तपाईँहरूलाई एकैचोटि विवेककोमा आइपुगेपछि भेट्छु है त। सो गाइज अहिले हामी फाइनल्ली विवेककोमा आइपुग्नु आँट्यौँ, आइपुगिसक्यौँ भन्दा नि हुन्छ। अगाडि छ विवेकको घर, तपाईँहरू देख्न सक्नुहुन्छ। फाइनल्ली विवेककोमा आइपुग्यो। सो यहाँभित्र रहेछ विवेक। के तैँले गर्दा आज हालत भयो, यहाँ देख्न सक्नुहुन्छ विवेक, तैँले गर्दा चोलुङको हालत भयो। अब तैँले कुटाइ खाइस्,
मैले गर्दा के भयो?
तैँले यता बोलाइस् नि त, अब त त्यो क्रेडिट तँलाई जान्छ। सो अहिले चाहिँ हामी विवेककोबाट अब लाग्न आँटिसकेको। यहाँ छ दुईवटा बाइकहरू धोएर मोबिल हालेर टिलिके बनाएर राखिसकेको छौँ। अनि यता विकेश दाई आउँदै हुनुहुन्छ राइडर, अनि भित्र विवेक। विकेश दाई यस्तो दिँदै आउँदै हुनुहुन्छ।
हेलमेट त नि मैले पुछेर चिडिक्कै बनाएँ नि त नि।
आमामा बनाइछस् मोबिलै पो हालिछस् कि होइन? ल अब हामी जान्छौँ, तपाईँहरूसँग म एकछिनमा बाटोमा भेट्छु है त। मैले विवेकलाई देखाइसकेँ त नि।
ए कस्तो अरे यस्तो होइन?
अँ ल सो म एकछिन पछाडि भेट्छु त तपाईँहरूलाई।
ल भयो।
सो फाइनल्ली हामी चाहिँ अहिले लागिसकेको छौँ होइन, पछाडि विवेकहरू आउँछ, यहाँनिर हामी छौँ। म माइक एकछिन त माइक मिलाउँछु। सो अहिले चाहिँ हामी फाइनल्ली हिँडिसक्यौँ आकाशदेखि, विवेककोमा आएको थियौँ। तलबाट पनि जाने बाटो त थियो, मैले अघि नै भनेको थिएँ होइन। अनि यताबाट आउँथ्यो चोलुङकोदेखि यतादेखि आइयो। अनि अब पछाडि विकेश दाई र विवेक, यहाँ चोलुङ र म होइन। अनि याङनामको ट्रिप एकदमै बवाल भयो, बवाल सबैतिर धेरैतिर जियोस् याङनामको घुम्यो भनौँ न। आकाशे बतासे डाँडा, खलङ्गाटार, खलङ्गाटारको उता मन्दिर साइड सबै घुम्यो, अति नै मजा भयो। यता शीतल थियो, उता गर्मीमा पाक्दा पाक्दा गरेको, यता दामी शीतल चिसो आनन्दको हावा खाँदै गरेको। फेरि फिदिम गएपछि एकछिन गर्मीले बिजोग हुन्छ, यहाँदेखि पनि दामी फिदिम देखिँदो रहेछ तल, तर अब यहाँ क्यामेराले त भ्याएन होला होइन। अनि म अब एउटा कुरा चाहिँ तपाईँहरूसँग फेरि पनि गरि नै हाल्छु। अब त्यो कति कुरा गर्छ भन्नु होला, तर पनि मेरो च्यानलको रेकर्ड ब्रेक भइसकेको छ होइन। यो खोला, त्यो खोला गएको भ्लगले चाहिँ 2.1K views पुगिसकेको छ। सायदै 2500 समथिङ चाहिँ पुग्छ नै होला त्यो भिडियोमा, त्योभन्दा धेरै चाहिँ एक्सपेक्ट नगरौँ होइन। अनि त्यति चाहिँ पुगिसकेको छ। सो अनि अब अघि आउँदा चोलुङकोदेखि यता आउँदै गर्दाखेरि हल्का बाइक ठोकिएको थियो, चोलुङलाई हल्का ठोकिएछ, खासै डर त होइन, हल्का मात्रै। अनि अब यो भ्लग एक दुई दिन पछाडि मात्रै आउँछ, किनभने मैले खलङ्गाटार गएको भ्लग हालेकै छैन, भोलि अपलोड गर्छु। यो भ्लग कहिले बनाएको भन्दाखेरि खलङ्गाटारको अपलोड भएको अघिल्लो दिन भन्ने बुझ्नु तपाईँहरूले होइन। अनि अब हाम्रो स्कुल कलेज हिजोदेखि लाग्दैछ। सो अनि अब कलेज पनि त जानुपर्छ नि त, 12 हो, अब अलिक खेला चाहिँ गरेर नि हुँदैन, पढ्नुपर्छ राम्रोसँग होइन। अनि अहिले विवेकहरू चाहिँ आइपुगेको छैन, हामी अलिक अगाडि नै हिँडिहाल्यौँ, तर भेटाइहाल्छ हामीलाई एकैछिनमा। सो अनि अर्को कुरा के कुरा गर्न चाहँदै थिएँ भने म यता देख्न सक्नुहुन्छ, मैले देखाइदिइहाल्नु, पारी खलङ्गाटार दामी चोलुङको घर देख्दैछु म। अनि यता फिदिम बजार, ल ब्याक टु फिदिम है हामी दामी गरी। ल फिदिम आइँदैछ चट्टसँगले आनन्द चिसो हावा खाँदै। सो अनि अब म आज चाहिँ धेरै भिडियो बनाउँदिनँ, किनभने अस्ति आएको बनाएकै छु बाटोहरूको होइन, यो पनि त्यो दिन दामी दामी देखाइहाल्यो तपाईँहरूलाई। सो अब तपाईँहरूसँग म अलिक तल पुगेपछि भेट्छु। सो अहिले हामी अलिक तल आइपुगिसकेको छौँ। अनि पछाडि देख्न सक्नुहुन्छ विवेक र विकेश दाई होइन, दामी गरी। अनि मेरो के भयो भन्दा यो मोबाइल होल्डर चाहिँ फुटिरहेको थियो, अनि अब मैले हातले भ्लग गरिराख्नु परेको छ। स्टेबिलिटी अर्को ट्राइपोड जतिको अलिकति दिँदैन, सो एडजस्ट गरिदिनु होला होइन। अनि त्यही यो घरहरू बन्दै रहेछ यताउति, दामी दामी चिटिक्क परेको, ओइ चिटिक्क परेको।
सही हो, सही हो। ल अनि सही छ यो ठाउँहरू पनि। त्यस याङनाम दामी छ है, सबै भिजिट गर्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन। याङनाम अति नै राम्रो छ ठाउँहरू होइन, सबै अब के भन्छ बाटोहरू पनि दामी छ। सो त्यहाँ आउँदाखेरि त अलिक कस्तो ढिलो जस्तो लाग्छ, आज त छिट्टै आयो जस्तो लाग्दैछ क्या ओह्रालोमा, के भएर हो कुन्नि। सो विवेकहरू फेरि एकछिन गायब भयो, पछाडि छ होला, आउँदैछ। विकेश दाई र विवेक फेरि गायब भएको अवस्था होइन, तर भेटाइहाल्नुहुन्छ, राम्रो कुदाउनुहुन्छ नि त। सो यहाँदेखि अलिक मजाले देखिँदो रहेछ फिदिम होइन, माथिबाट पनि देखिँदैन तर यहाँदेखि अलिकति क्लियर देखिँदो रहेछ। सो देखाइदिएछु, फिदिम देख्न सक्नुहुन्छ। त्यहाँ माथि माथिल्लो गाउँ, त्यहाँ अलि मुनि विद्यावर्धन स्कुल, त्यहाँदेखि यता गढी डाँडा दामी। सो यहाँदेखि त क्लियर यार। आम्मा, म अस्ति आउँदाखेरि माथिल्लोपट्टि फर्केको थिएँ, राम्रो देखिएन, आज त दामी देखिँदैछ। ल finally back in home town. ल थम्बनेलको लागि पनि फोटोहरू मैले क्लिक हानेँ अलिकति एउटा एउटा, जस यसो भरे अब उता पाइएन भने खिच्नुलाई यताबाट मिलाउँदा हुन्छ नि त। सो अहिले हामी माथि डाँडाबाट आएको दामी, ओए दामी कर्नरिङ। ल सो हामी चाहिँ तल सल्लारीमा आइपुगिसकेको छौँ। अझै पनि यहाँ विकेश दाई र हामीले चाहिँ भेटेको छैनौँ, विकेश दाई र विवेकलाई। सब हामी एकछिन पर्खिन्छौँ होइन, कतिखेर आइपुग्नु हुँदो रहेछ हेरौँ है त। अहिले ठ्याक्कै 1:10 भइसकेको छ होइन, कतिमा आउनुहुन्छ हेरौँ है। सो हामीले 10 मिनट पर्खिँदा बल्ल बल्ल आइपुग्नु भएको छ विकेश दाई र विवेक होइन। हामीले 10 मिनट पर्ख्यौँ।
फोनै बिर्सेर फेरि लिनु गइदिएको।
कसको चाहिँ?
मेरो नि।
आमामा यो मान्छे काम दिँदैन
यो मान्छे ठिक छैन है। अन्त के न, म त पैसा दिने पो।
र त यत्रो बेर अल्मलिनु भन्यो। विवेकले फोन छोडेछ घरमै नि, फेरि लिनु गएर आउनुभएको रे।
यसलाई देख, अनुहारमा टाँसेर देख।
यो बेइज्जती यही हो फोन छोड्ने। सब तपाईँहरूसँग म अब फेरि एकछिन पछाडि भेट्छु त। सो त्यसले चाहिँ फोन छोडेछ, त्यहाँ चोलुङले चाहिँ पैसा छोडिदिने काम थियो भन्दै थियो र होला नि त भनेको त केटीले फोनै छोडिराखेछ र पो, अनि अल्मलिएको रहेछ त। आहा कस्तो तातिएको, कति छिटो तातिएको यार। यहीँदेखि माथि त यति साह्रो हुँदैन थियो, यहीँनिर तातिन थाल्यो। यहाँ देख्न सक्नुहुन्छ पछाडि दामी गरी आउँदै हुन्छ, दामी सिरियस भएर कुदाउँछ बाइक कुदाउँदा, कहिले यताउता। ओहो म खोलामा पुगेर भिडियो बनाऊँ भनेको एउटा नौटङ्कीले नौटङ्की देखाउनु थाल्यो। सो मैले भिडियो बनाउनु परिहाल्यो। त्यहाँ अगाडि देख्न सक्नुहुन्छ विवेक गिटार बाइकमा बसेको छ, तिनवटा ब्याग बोकेको छ, गिटार बजाउँदै हिँड्दैछ। यो कुन खालको नौटङ्की हेर्नु त। ल ए आमा, यसलाई यत्रो दिन गिटार छोडिदिँदा पनि चित्त बुझाएको छैन अझै। ओइ बिल्कुल तँलाई अझै चित्त बुझाएको छैन गिटार बजाउनु। हेर्नु त स्वाग अलगै लेभलको स्वाग छैन। ओइ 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 यसलाई पनि एउटा बेलौरी भन्दा हुन्छ है। Hashtag Belauri Vivek in the chat.
लिएको भेज दिनु पर्ने क्या।
अब विवेक सुन, तँ भ्लग हेर्छस् होला, तैँले ड्रिउ लगाएको भेस्ट मात्रै लाउनु बाँकी छ। हेर्नु त ल, कहाँ से आते ये लोग, कौन है ये लोग। म यति यसलाई देखाउनुलाई भिडियो खोलेको थिएँ। सो म तपाईँहरूसँग एकैचोटि खोला पुगेपछि भेट्छु। फाइनल्ली खोला यस्तो आइपुग्यो, दामी भ्यू छ खोलाको। ओए झन्डै हुन्थ्यो यार, म डर त बसिरहेको थिएँ कि, तर यता खोला खिच्ने धुनमा चाहिँ झन्डै लडेँ नि त गाइज। हजुरहरूलाई खोला देखाउने हुँदा झन्डै गयो नि त, यस्तै छ सुकेर झन्डै फोन खसिगयो नि त गाइज। तर चोलुङले यसरी नै यत्तिको अफरोड कुदाउँदै गयो भने चोलुङ 5-10 चोटि याङनाम पुगेर आउँदाखेरि चाहिँ मलाई चाहिँ लाग्छ एकदम राम्रो कुदाउने हुन्छ दामी। किनभने यताको बाटो अलिक अप्ठ्यारो छ क्या आधीसम्म चाहिँ, अनि त्यति नै राम्रो कुदाउनु थाल्यो भने त अनि कुदाइहाल्छ नि त अरूतिर त। किन बेलौरीको सङ्ख्या बढ्दैछ फिदिममा? विवेकले यस्तो गरेपछि बढेन त बेलौरीको सङ्ख्या। फिदिमको एक मात्र बेलौरी यहाँ चोलुङले नि भन्दैछ, सुन बाबे कान ठाडो पारेर सुन। यता खोला छ दामी गरी, खोलामा तर पानीभन्दा धेरै ढुङ्गाहरू छ। अनि यता दामी माथि डाँडाको भ्यू एकचोटि ल। ओए आएर ल्याम्मै हानिदिन्छ र टाउको साउको जान्छ नि फेरि हाम्रो। अनि यता खेत जोत्नुलाई जोत्ने सोत्ने लिएर टक्क धान रोप्ने सिजन छ, जोत्नै पऱ्यो होइन, किसानहरूलाई पनि गाह्रै छ। यता आँपको रुख छ, आँप जिरो न त रोपेर यसो खाएर जाँदा हुन्थ्यो, बाटोमा छ। ओहो हो फिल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 ि सही हो सही हो सही हो। नल्ली पुल आइपुग्यो, फेमे खोलाको पुल। 25 मिटरको रहेछ यसको लम्बाइ चाहिँ यो पुलको। अब इन्जिनियर भएपछि अलिअलि त ख्याल गर्नु पऱ्यो नि त होइन हजुर। दामी छ खोला ल। यतादेखि घुमाएको रहेछ खोला, मैले अस्ति परै खोला छ भनेर कम्ती तनाव भएको त गाइज। अनि यहाँ धान रोप्ने कामहरू हुँदैछ दामी ल। त्यहाँ धानको ब्याड छरेको ठाउँदेखि बुट्टाहरू झिक्दै दामी रोप्ने कामहरू भइरहेको छ सही हो। पछि धान फुल्दा झन् कस्तो दामी हुन्छ होला त। डाँडा फेरि दामी देखिरहेको छ, टपमा सबै बाँसै बाँस, अन्त कस्तो राम्रो देखिएको। सो फिल्म I am back. अब कति न राजेश हमालले आए जस्तो गरिदिएँ त मैले त। ल अब म धेरै खिच्दिनँ होइन, अलिअलि देखाइहालेँ जति देखाउँथ्यो। अब एकचोटि बजारमा भेट्छु त तपाईँहरूलाई बजारमा। सो हामी फाइनल्ली फिदिममा आइपुगिसक्यौँ होइन हजुर।
माथिबाट होइन।
खोइ माथिबाट कताबाट लाग्दैन। सो हामी फाइनल्ली फिदिम आइपुगिसक्यौँ भने त। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मावि स्कुल पनि आज हाफ छुट्टी भयो कि के भयो होइन, आइसक्नु भएछ। ओए रोका रोका एकछिन। अनि यहाँ अलिकति छुट्टी भएछ, एकजना मैले देखेँ किपा बिरामी भएर आउनुभयो होइन, हिजोदेखि लाग्नु थाल्यो गरेँ मावि स्कुल चाहिँ। अनि अब
विवेकहरू छैन।
पछाडि नै छ। ल यो सानो जामपछि फेरि हामी जाम खोलेर हिँडिसकेको छौँ होइन। अनि अगाडि पुलिसहरू सरहरू देख्न सक्नुहुन्छ होइन। अनि अब फिदिम आइपुग्यो। सो अब फिदिमको भ्लगहरू धेरै नै बनाइसकेको छु नि त, अब म धेरै भ्लग बनाउँदिनँ होइन। सो तपाईँहरूसँग एकैचोटि अब म घर पुगेपछि भेट्छु है त। सो गाइस अहिले चाहिँ म घरमा आइपुगिसकेको छु होइन। अनि घर आइपुगेको र नुहाएर फ्रेस भएर कपडा सपडा धोएर अनि यता खाजा चिया खाएको। चिया त खाइसक्दै गर्मी भइहाल्यो यहाँ त आउने बित्तिकै, कति दिन भएको थियो होइन। फेरि भेस्ट खोलेर म बसिसकेँ। अनि अब मैले भिडियो एडिट गर्नुपर्ने हुन्छ। सो यो भिडियो अलिक पछाडि आउँछ, भोलि बेलुका नभए पर्सि आउँछ। अनि सो तपाईँहरूसँग म यति भन्दै आजको भ्लग यहीँ नै एन्ड गर्न चाहन्छु। अनि याङनाम दामी ल, thank you so much for watching. मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। ल बाई।